यात्रा। कवि देवराज घरबाट निस्कियो र सडकमा आइपुग्यो। सडकको दक्षिणतर्फबाट जीवनको बुढ्यौलीमा लागेको एउटा मिनी बस थस थस कम्दै आइपुग्यो र उसको अगाडि क्याच्च रोक्यो। ऊ उक्लियो। बसभित्र यात्रुहरू कराएको र इन्जिनको कर्कश आवाजको भिडमा एउटा उत्तेजक गीत बजिरहेको थियो। त्यहाँ रहेका धेरै मानिसहरू त्यो गीतसँग असंलग्न देखिन्थे, तर बसको अधबैँसे चालक चाहिँ गीतसँग टाउको हल्लाउँदै स्वरमा स्वर मिलाइरहेको थियो। एक्सक्युज मी, क्या रे तेरे दिल पे में फिदा रे। त्यस्ताका देवराज त्यो यात्राको नियमित सदस्य भएको थियो। लगभग 45 देखि 50 मिनटसम्म बसबाट यात्रा गर्नु उसको दिनचर्या बनेको थियो। ऊ ज्ञानकुञ्जको सेवामा दिनहुँ त्यसरी नै पुग्थ्यो। त्यो व्यवस्था थियो या पागलपन, गायत्री वैष्णव या दलाल कविको आँखामा त्यो अर्कै कुरा हुन्थ्यो। केशरजङ गुरुदेव या राष्ट्रवादीको परिभाषामा अझ अर्कै अर्थ बोक्ने हुन्थ्यो होला। तटस्थ दृष्टिले हेर्ने हो भने देवराजको त्यस बखतको जीवन पद्धति, दार्शनिक पक्षधरता र लेखकीय विश्वास उल्टो बाटोतिर गुडिरहेको थोत्रो गाडी जस्तो थियो, जो एउटा अप्रिय घटनाको प्रतीक्षामा थियो। मृत्यु सङ्घारमा पुगेको बिहानको पातलो कुहिरो छिचोलेर बस कुदिरहेको थियो। बाहिर वातावरणमा जाडोले कथ्याङ्ग्रिएको घामसित तकतक्याएर उभिन खोज्दै गरेको देखिन्थ्यो। बाहिर वातावरणमा जाडोले कठ्याङ्ग्रिएको घाम शीत तकतक्याएर उभिन खोज्दै गरेको देखिन्थ्यो। मानव पानीमा पछारिएको कुकुर पाखामा आएर जिउमा टाँसिएको पानी झट्कार्दैछ। झ्याल बाहिर नागार्जुनको टुप्पोमा टेकेका लुरे घामका खुट्टाहरू हेरेर उसको मन विचलित भयो। बस कुदिरहेको थियो र अझै पनि अधबैँसे चालकको सम्पूर्ण शरीर त्यही उत्तर आधुनिक बजारतन्त्रको सङ्गीतको सुर, ताल, प्रस्तुति र भङ्गिमामा सँग एकाकार भएर हल्लिरहेको थियो। उत्तर आधुनिक बजारतन्त्रको सङ्गीतको सुर, ताल, प्रस्तुति र भङ्गिमासँग एकाकार भएर हल्लिरहेको थियो। बस पार्क बालाजु, बस पार्क बालाजु। एक्सक्युज मी, क्या रे? बस पार्क बालाजु, बस पार्क बालाजु। खलासीको चर्को स्वरले एकछिन गीतलाई उछिन्यो। उसको धोत्रो स्वर हावामा तरङ्गित भयो, मानव एउटा सुन्दर बिहानलाई अतिक्रमण गर्न आएको गधाको तर्रो आवाज जस्तो। बस पार्क बालाजु, बस पार्क बालाजु। चप्पल कारखाना बस पिसौनीमा एउटा युवक ओर्लियो र दुई युवती चढे। दुईमध्ये अगाडिकी छिटी 15-16 की देखिन्थे, अर्की सायद 20-21 की थिए। उसको कमरमा 1.5-2 वर्षको बालक च्यापिएको थियो। उनीहरू उक्लिनासाथ ठुलो झट्काले बस अगाडि हुत्तियो। त्यसले गर्दा बच्चा च्यापेकी आइमाई पनि हुत्ती, तर ऊ पछारिन पाइन। नजिकै एउटा पाइप जस्तो मसिनो खम्बामा ठोकिएर बची। ए लड्नु होला, त्यो घटना भइसकेपछि एउटा मानवतावादीले भन्यो। लडेर केही हुन्न, रिसाएको अनुहार पारेर उसले उत्तर दिए। त्यसबेला देवराजको अन्तरात्मा पनि करायो भित्रभित्रै, आखिर जीवन भनेकै झन्डै पछारिनको निम्ति निर्माण भएको वस्तु पो रहेछ। तर होइन, त्यो महामानी देवराजको अन्तरात्माको आवाज थिएन। ऊ त्यो अभिव्यक्तिलाई बच्चा बोकेकी तरुनीको अनुहारमा पढिरहेको थियो। तरुनी आमाको चुच्चे दुब्लो र उदार अनुहारमा छापिएको भावमा त्यसको प्रतिबिम्ब तल्किरहेको थियो। हो, त्यो आइमाई उमेरले तरुनी थिए, तर अनुहारले उसमा तरुनीमा हुने लावण्यका कुनै झलक थिएनन्। विपक्षीहरूलाई उत्तेजित पार्ने कामनाको एउटै पनि रङ थिएन। उसको सामान्य लवाई र शारीरिक शैलीले ऊ कवि हरि अधिकारीको गार्मेन्टकी गायत्री जस्तै थिए। दुनियाँसँग जोगिँदै, भाग्दै र फिस्स हाँस्दै ऊ जब बाटोको पल्लो किनारमा एक्लै उभिन्छे, असङ्ख्य समस्याको तानमा बुनेको वेदना र पीडाको असजिलो बर्को ओढेर पल पलमा बाँडेर आफ्नो कमजोर शरीर बसमा, कारखानामा, चिया दोकानमा र रक्सिया लोग्नेको फोहोर बिछौनामा गार्मेन्टकी गायत्री। तर छे कति एक्ली र कति पवित्र। नारायण गोपाल चोकमा पुगेपछि गार्मेन्टकी गायत्री उसित आएकी कान्छी युवती ओर्लिए, तर तिनीहरूले देवराजभित्र थुप्रै आँधी र भूकम्पहरू मच्चाएर गए। त्यो एउटा विद्रूप दृश्य थियो। कम्मरमा केटाकेटी झुन्डिएको, मानव त्यो फाँसीको निम्ति तयार पारेको दोरी हो, तर समाज त्यसैमा आनन्दित थियो। आमाको महान भूमिकाको इतिहास, दर्शन, विचारधारा र संहिताहरूको अस्त्र देखाएर समाज उसलाई फाँसीमा झुन्ड्याएर बाँच्न विवश पारिरहेको थियो। हे भार्य, तिमी गृहस्थ सम्बन्धी समस्त कर्महरूकी सञ्चालिका हो। म तिम्रो पति हुँ र राज्यको सेनापति। मेरो कर्तव्य हो म आफ्नो शत्रुको सेनारूपी स्त्रीमाथि अधिकार स्थापना गर्दै आक्रमणकारीहरूलाई हत्या गरौँ। अर्थात् इदरन्ते हव्ये काम्ये चन्दे ज्योते कदिते सरस्वती मही विश्रुति इताते मध्ये नामानि देवेभ्यमा सुकृतम ब्रूयात। यजुर्वेद। एक्सक्युज मी, क्या रे तेरे दिल पे में फिदा रे। कलङ्की लगन खेल, कलङ्की लगन खेल। एक्कासी खलासीको नारा बदलिएपछि देवराजलाई थाहा भयो बस गोङ्गबु बस पार्क नाघेर बालाजुतिर गुड्न तयार छ।
27 किलोमिटरको यो चक्रपथमा चल्ने बसका खलासीहरू ठाउँ ठाउँमा पुगेपछि नारा बदल्छन्। जस्तो कि चाबेलदेखि नारायण गोपाल चोक हुँदै वसुन्धरा गोङ्गबुसम्म एउटा नारा हुन्छ, बालाजु नआएपछि अर्को नारा हुन्छ। कलङ्की लगनखेल, कलङ्की लगनखेलको नारा चाहिँ यहीँबाट सुरु हुन्छ। सायद यसरी नारा बदल्नु पनि बाँच्नुको दर्शन थियो। बस पार्कसम्म आइपुग्दा त्यहाँ निकै खुकुलो थियो। केही सिटहरू समेत रित्ता थिए, तर त्यहाँबाट फेरि घुइँचो बढ्यो। त्यहाँ लगभग एक दर्जन जतिको हुल थपियो। आइमाई र लोग्ने मान्छेहरू सबै एकै काँटका, प्राय सबै तरुण उमेरमै अधवैँसे भइसकेकाहरू, बाँकी केही केटाकेटीहरू। एकदमै थोत्रो र मैलो झोला बोकेका, लवाई र वेशभूषा पनि मैलो झोला जस्तै। ती नेपाली नागरिकहरू सम्भवतः बिहान आइपुगेको रात्रि बसबाट झरेका होलान्। तिनीहरूको अनुहार पुरै खाली र समतल देखिन्थ्यो, श्रीहीन, स्वत्वहीन, मृत सपनाका चित्रफलकहरू। कहाँबाट आएको? खलासीले सोध्यो। डोटीबाट आया हौँ के रे, एउटा अगुवा जस्तो पुरुषले जवाफ दियो। अनि कहाँसम्म त? इँटा भट्टामा काम पाइने हो कि? खलासीले उनीहरूका झोला र पोका पन्तुरालाई चालकको पछाडि चाङ लगाइदियो। त्यसपछि उही धोद्रो स्वरमा भन्यो, डराउनु पर्दैन, एउटा सामान पनि हराउँदैन। उनीहरू युद्धको कारण विस्थापित भएर आएका रहेछन् भन्ने कुरा केही समयसम्म खलासी र उनीहरूबीच भएको संवादले बुझिएको थियो। त्यसपछि देवराज अरू बढी भावुक भयो। खलासी फेरि ढोकामा पुगेर पुरानै लयमा कराउन थाल्यो, स्वयम्भू कलङ्की लगनखेल, स्वयम्भू कलङ्की लगनखेल, ल गयो गयो, ल गयो गयो, ढ्याक ढ्याक ढ्याक। ज्ञानकुञ्जको नजिकको बिसौनीमा पुग्न आँटेपछि देवराजले भन्यो, ल है गुरुजी, गाडी रोकौँ। गाडी रोकिएर ऊ ओर्लियो, तर पनि त्यो उत्तर आधुनिक प्रेम गीत चाहिँ दोहोरिएर बजिरहेको थियो। एक्सक्युज मी, क्या रे, तेरे दिल पे मैं फिदा रे। ज्ञानकुञ्जको भीमकाय ढोकामा अभिमन्यु छेत्री सदाझैँ निर्विकार उभिएको थियो। देवराजलाई देख्ने बित्तिकै उसले आफ्नो शैलीमा सलाम ठोक्यो र मुसुक्क हाँस्यो। त्यसपछि देवराज बस यात्राका दृश्यहरूलाई बिर्सेर नयाँ युगको कार्यकक्षतर्फ लम्कियो। ज्ञानकुञ्जको ठूलो महलसँगै पूर्वपट्टि एउटा सानो घरमा पत्रिकाको कार्यालय थियो। त्यो घर हालसालै निर्माण गरिएको थियो। सिकर्मीले झ्यालमा ऐना हाल्दा लेखेको चिनो अझै मेटिएको थिएन। सिमेन्टको एक किसिमको ओस र गन्ध पनि आइसकेको थिएन। सिमेन्टको एक किसिमको ओस र गन्ध पनि गइसकेको थिएन। भित्तामा लगाइएको इनामेलको चहकले पनि बुझिन्थ्यो त्यसको उमेर धेरै दिनको होइन। देवराज भित्र पुग्दा गुरुदेव राष्ट्रवादी आइसकेको थियो। ऊ एउटा कागजको पानामा कलम लतार्दै निहुरिएको थियो। नमस्ते गुरुदेव, देवराजले भन्यो। राष्ट्रवादी मुन्टो उठाएर थोरै मुस्काएर पुनः निहुरियो। यसबाट ऊ एकदमै एकाग्र थियो भन्ने बुझ्न देवराजलाई कठिन भएन। आज रातको खाना मेरोमा है, उसले भन्यो। को को छन् अरू? देवराजले जिज्ञासापूर्वक उसलाई हेऱ्यो। होइन, तपाईँ र म मात्रै। सँगै काम गर्न थाल्यो। यसो बसौँ र दुःख सुखका कुरा गरौँ। त्यसपछि गुरुदेव राष्ट्रवादी केही बोलेन। देवराज पनि छाप्न तयार भएका सामग्रीको फाइल झिकेर आफ्नो कुर्सीमा थचियो। साँझमा राष्ट्रवादीले उसलाई घरमा लान्छ भन्ने सोचेको थियो देवराजले, तर रत्नपार्क पुगेपछि राष्ट्रवादीले किङ्सवेतिर जाउँ भन्ने सङ्केत गर्यो र पुनः पहिले चाहिँ बाटोमा केही बोलेन। जब उनीहरू महेन्द्रको शालीको पूर्ववर्ती पुगे, राष्ट्रवादीले भन्यो, नेवारी खाना कतिको मनपर्छ तपाईँलाई? यहाँ एउटा पुरानो नेवारी रेस्टुरेन्ट छ, सफा, राम्रो र सस्तो। विशेष गरी चटामारी चाहिँ निकै स्वादिलो हुन्छ। मैले त तपाईँको घरमा जाने भन्ने बुझेको थिएँ। घरमै जाने कुरा भएको हो, तर श्रीमती अचानक दिउँसै नछुने भएछ। मलाई पनि झोक चल्यो, रेस्टुरेन्टमै गएर भए पनि खाउँ, मरिलानु के छ र? किङ्सवेको स्थानीयतालाई केही नसुहाउने खालको विशेषता थियो त्यो रेस्टुरेन्टको। त्यो क्षेत्रमा अरू रेस्टुरेन्टहरू ज्यादै भत्किला, यसमा चाहिँ सादापन देखिन्थ्यो। रङ खुइलिएको भित्ताले अझ त्यो कुरा राम्ररी बताउँथ्यो। अनि त्यहाँ उपस्थित ग्राहक पनि भित्री सहरका आदिवासी जस्ता देखिन्थे। एकजना पनि महिला नहुनु त्यहाँको अर्को विशेषता थियो। रक्सी खाउँ है, राष्ट्रवादीले भन्यो। रक्सी चाहिँ नखाउँ, तपाईँ खानुहोस्, म उपस्थितिको साथ दिउँला। किन, कहिले पनि खानुहुन्न र? खान्छु, तर बस चढेर घर जानुपर्ने स्थितिमा मलाई त्यो असहज लाग्छ। किन, ट्याक्सी पाइँदैन र? राति अबेर भएपछि ट्याक्सी जान मान्दैन। सरस्वती नगर राति बदनाम भएको छ। केही दिनअघि एउटा ड्राइभर पिटिएछ। त्यसो म कहाँ नै सुत्नुहोस्, तपाईँ कहाँ पनि असजिलो हुन्छ। आखिर डेरा न हो, फेरि तपाईँका केटाकेटीहरू बाहिरबाट रक्सी खाएर जाँदा। होइन, त्यस्तै केही फरक पर्दैन। त्यसो घरमा फोन गर्छु। हो, आज मजाले रक्सी खानुपर्छ क्या। राष्ट्रवादी निकै रमायो र खानेकुराको आदेश दिन थाल्यो। देवराज फोन गर्न भनी काउन्टरतिर गयो। मेरो जीवनमा दुईवटा कुराहरू अत्यन्त महत्त्वका पर्छन्, एउटा रक्सी र अर्को आइमाई। किन ढाँट्नु तपाईँलाई, मैले अहिलेसम्म 150 भन्दा बढी आइमाईसँग सम्बन्ध राखिसकेको छु, राष्ट्रवादीले भन्यो। यो कुरा उसले रक्सीको कान तात्न थालेपछि भन्न सुरु गरेको थियो। यो कुरा उसले रक्सीले कान तात्न थालेपछि भन्न सुरु गरेको थियो। त्यसपछि उसले बाँकी 2 घन्टामा कैयौँ आइमाईलाई जित्नका निम्ति गरेका सङ्घर्षका महान शौर्यगाथाहरू सुनायो। रक्सी लाग्न थालेपछि कवि देवराज ठट्टालु हुन थाल्यो र भन्यो, तपाईँले 150 मात्र पुर्याउनु भएछ, तर मैले मनमा नै 1000 भन्दा बढी नै पुर्याएँ होला। मनमा नै भने के हो नि? एकतर्फी मनद्वारा। जापानी लेखक र्यानोसुके आकुतागावा यसै भन्छन्। म उसको कुरासँग सहमत छु। खोइ, तपाईँको उत्तर आधुनिकता म बुझ्दिनँ। उत्तर आधुनिकताभित्र बुझ्ने कुरा नै के छ र? साहित्य, चित्रकला, सङ्गीत सबै कुरालाई मनपरी ढङ्गले प्रस्तुत गर्नुहोस्, जसबाट कुनै कालजयी प्रभाव ननिस्कियोस्। बस त्यही नै हो उत्तर आधुनिकता। बुढो पुँजीवादको लङ्गोदो सांस्कृतिक तर्क। हा हा हा। उनीहरूले 3 घन्टा यसरी नै बिताए। आधा बोतल रोयल स्ट्याग, ज्वल, हाकु छोएला, चतामरी, खागो, आइमाई र त्यस विषयसँग सम्बन्धित मांसाहारी गफहरू। त्यसपछि दुवै उठे। त्यस समय राष्ट्रवादी बागबजारमा बस्थ्यो। राति 9 बजेपछि हल्लिँदै देवराज उसँग उसको डेरामा पुग्यो। 4 कोठाको फ्ल्याटमा एउटी नोकर्नी, उसकी स्वास्नी र ऊ बस्दा रहेछन्। गुरुदेव राष्ट्रवादीकी स्वास्नी ऊभन्दा लगभग 20 वर्ष जति कान्छी देखिन्थे। उसको अनुहारको चमकले अझै ऊ जवानीको महत्त्वपूर्ण कालखण्डमा गुज्रिरहेकी छे भन्ने बुझिन्थ्यो। देवराजले पहिले नै नमस्कार गरेपछि उसले निकै आत्मीयताका साथ उत्तर फर्काए। यहीँ खानपिन गर्न पाएको भए हुन्थ्यो, तर म मोरीलाई आजै बाउनी हुनु पर्यो, उसले भने। केही छैन, पछि पछि पनि त समय आउँछ नि, देवराजले एकदम औपचारिक हुँदै भन्यो। छोरी 20 वर्षकी भए, ऊ बोस्टनमा छे, छोरा देहरादुनमा छ। बाबुलाई के ढाँट्नु, अझैसम्म छोराछोरीको कमाइ खाने दिन आएको छैन, उसले अतिरिक्त मस्किँदै भने। गुरुदेव राष्ट्रवादी आफ्नी स्वास्नीको प्रखर अभिव्यक्तिमा दङ्ग थियो। ऊ रक्सीले केही बढी नै मातेको पनि थियो। 60 वर्षको उमेर भए पनि रक्सीको मातले उसलाई स्वास्नीभन्दा कान्छो बनाइदिएको थियो। यसैले गालामा प्यात्तै हिर्काउँदै स्वास्नीलाई जिस्कायो, राम्रै छ मेरी बुढी, छैन त देवराजजी? आ, छुन नआउने समय पनि के झिस्किरहेको यो बुढो? उसले राष्ट्रवादीलाई घचेटी र पाहुना कोठातिर जान भनी देवराजलाई सङ्केत गरे। देवराज उठेर शौचालयतिर लाग्यो। शौचालयबाट फर्किँदा गुरुदेव राष्ट्रवादी आफ्नो शयन कक्षमा पसिसकेको थियो। उसकी स्वास्नीले कविलाई पाहुना कोठाको ढोकासम्म पुर्याई र गालामा हल्का मुहाई खाएर आफ्नो लोग्नेको मार्गतिर हानी। देवराज शक्तिशाली विद्युत झड्काले रन्थनिएर ओछ्यानमा सोत्राम भयो। भोलिपल्ट बिहान उठ्दा देवराजको मनमा एकातर्फ विषाद र अर्कोतर्फ आनन्द समानान्तर रूपमा उत्पन्न भएका थिए। ऊ हिजो राति घर नगएर त्यहाँ बसेकामा ग्लानीको अनुभव गर्दैथ्यो अनि गुरुदेव राष्ट्रवादीकी स्वास्नीको उत्तेजक हावभाव र सिमलको भुवा जस्तो हल्का चुम्बनले पग्लिएर आनन्दित भएको थियो। त्यस बखत ऊ स्वस्थानी व्रतकथाकी जालन्धरकी स्वास्नीको मिथकीय अनुहार गुरुदेव राष्ट्रवादीको स्वास्नीको अनुहारमा पडिरहेको थियो। खाना खुवाउन पाइनँ, अर्कोचोटि बस्नै आउनु होला है बाबु। यो वाक्यमा पनि उसको कामुक मादकता प्रचुर थियो। अवश्य आउँछु। नोकर्नीले पकाएको बिहानको चियापछि देवराज गुरुदेव र उसकी स्वास्नीसँग बिदा भएर बाहिर निस्कियो।